हेलो नमस्ते, तपाईलाई मेरो यस युट्युब च्यानलमा। आज चाहिँ मैले कक्षा 5 को उपमहानगरपालिका स्तरीयमा भएको क्वेसन, पुरानो क्वेसनको चाहिँ सोलुसन सहित लिएर आएको छु। तपाईले यदि यसबाट भएका सबै क्वेसनहरू एन्सर सहित हेर्नुभयो भने चाहिँ तपाईलाई अब आउन लागेको यस 2081 सालको हुन लागेको एक्जाममा चाहिँ, फाइनल एक्जाममा चाहिँ तपाईलाई एकदमै हेल्पफुल हुन्छ भन्ने चाहिँ मैले आशा गरेको छु। र यसमा चाहिँ ग्रुप बीमा देखि छ, ग्रुप ए को चाहिँ मल्टिपल चोइस क्वेसन हुन्छ, त्यो चाहिँ त्यही पेपरमा नै टिक लगाएर उतै बुझाउनु पर्ने हुन्छ। र यो चाहिँ पहिला सोधेको क्वेसन हो। तपाईले यसबाट 6 मार्क्सको पाउनुहुन्छ र 6 वटा क्वेसन हुन्छन् र प्रत्येक क्वेसनको 1 मार्क्स, पर क्वेसन 1 मार्क्स चाहिँ तपाईले पाउनुहुन्छ। यसमा भनेको छ, अब सुरु गर्छु, राम्रोसँग ध्यान दिएर हेर्नुहोला है। र एकदमै इम्पोर्टेन्ट क्वेसनहरू रहेका छन् र एन्सर पनि एकदमै राम्रो, यत्तिकै लेख्यो तपाईँको मार्क्स एकदम मजाले आउँछ। र ग्रुप बी को 2 नम्बरमा छ, what is the physical form of the computer called भनेको छ। कम्प्युटरको भौतिक स्वरूपलाई के भनिन्छ भनेको हो। सम्पूर्ण कम्प्युटरको भौतिक स्वरूपलाई चाहिँ के भनिन्छ भने चाहिँ कम्प्युटरको भौतिक स्वरूप भनेको चाहिँ कम्प्युटर सम्बन्धी विभिन्न बाहिरी हार्डवेयरहरू जस्तै माउस, किबोर्डहरू, सिपियुहरू, यिनीहरू कुराहरूको लागि कम्प्युटरको फिजिकल त्यसको भौतिक संरचनाहरू चाहिँ भनिएको हो। अब क्वेसन नम्बर 3 मा छ, what are the source of information, सूचनाको स्रोतहरू के के हुन् भनेको छ। सूचनाका स्रोतहरू यहीँ दिएको छ। Source of information can be यहीँ तल दिएको छ, तपाईँहरूले पढ्न सक्नुहुन्छ। Interviews, research report, official document, diaries, autobiographies, photograph यिनी इत्यादिहरू छन्। अनि त्यसै गरी क्वेसन नम्बर 4 मा रहेको छ,
what is monocotyledon भनेको चाहिँ एकदलीय बिरुवा भनेको के हो भनेको हो।
भनेको के हो भनेको छ। र एकदलीय बिरुवा भनेको के हो यो तपाईँ यहीँ छ एन्सर, मजाले पढ्न सक्नुहुन्छ है। र क्वेसन नम्बर 5 मा रहेको छ, write any two different between sea horse and horse भनेको छ। यसमा चाहिँ समुद्री घोडा र घोडा बिचकोमा पाइने कुनै दुई भिन्नता लेख्नुहोस् भनेको। दुई भिन्नता भनेको तपाईँले दुई भिन्नता लेख्न सक्नुहुन्छ। र क्वेसन नम्बर 6 मा रहेको छ, what are the 4 effect of heat, तापका कुनै चारवटा कारणहरू लेख्नुहोस् भनेको। र चारवटा expansion, change of state, temperature rise, chemical change यही छ। र 7 मा छ, what do you understand by face of moon भनेको छ। चन्द्रमाको कला भन्नाले तपाईँ के बुझ्नुहुन्छ भनेको यसको चाहिँ यहीँ छ एन्सर दिएको छ, सबै एन्सर मजाले पढ्नु होला है। र ग्रुप सीमा छ, ग्रुप सीमा चाहिँ 9 इन्टु 2 मार्क्स गरेर क्वेसन चाहिँ 9वटा र मार्क्स चाहिँ 2वटा गरेर तपाईँको टोटल 18 मार्क्सको हुन्छ। 9वटा क्वेसन हुन्छन्, पर क्वेसन चाहिँ 2 मार्क्सको हुन्छ। र 8मा क्वेसनतिर लागि 8मा भनेको छ, what is scientific learning process भनेको छ। साइन्टिफिक लर्निङ प्रोसेस चाहिँ के हो त, त्यो चाहिँ कसरी प्रोसेस गरिन्छ भनेको, वैज्ञानिक सिकाइ प्रक्रिया भनेको के हो भनेको त्यो प्रक्रिया चाहिँ लेख्नुपर्ने हुन्छ तपाईँले। र यसरी यहाँ step in the scientific learning process भनेर दिएको छ, अब्जर्भेसन, क्वेसनिङ र त्यसै गरी यहाँ दिएको छ सबै, यिनी मजाले पढ्न सक्नुहुन्छ। कम्युनिकेसनहरूदेखि लिएर स्टेप बाई स्टेप लेख्नुपर्ने हुन्छ, सरस्वती हेर्नुहोला है। अनि क्वेसन नम्बर 9 मा रहेको छ, write any two different between information and communication भनेको छ। इन्फर्मेसन र कम्युनिकेसनको बारेमा फरक छुट्याउनुहोस् भने हो है, दुई दुईवटा फरक छुट्याउनु लेख्नुहुन्छ, सजिलो छ। र त्यसै गरी 10 मा छ, for what function to living organism भनेको छ। सजीवलाई कुन कुन कामका लागि तापको आवश्यकता पर्दछ भनेको, सजीवलाई किन चाहिँ तापको आवश्यकता पर्छ भनेर एकदमै सजिलो छ, तपाईँहरूले मजाले लेख्न सक्नुहुन्छ है। अनि त्यसै गरी 11 मा छ, leaves are also called the kitchen of plant why भनेको छ। यसमा चाहिँ पातलाई बिरुवाको भान्साघर पनि भनिन्छ किन भनेको छ। पातलाई चाहिँ जुन बिरुवाको पात हुन्छ त्यो पातलाई चाहिँ भान्साघर पनि भनिन्छ किन भन्छ, अब बिरुवाहरूले खाना चाहिँ पातमा पकाउँछ भन्छन् नि त, त्यसैले यो सोधिएको हो। यसको एन्सर यहीँ मजाले दिएको छ, तपाईँले मजाले पढ्न सक्नुहुन्छ है। त्यसै गरी क्वेसन नम्बर 12 मा छ, what are the life forces in living organism भनेको छ।
यसमा चाहिँ सजीवमा हुने जीवन प्रक्रियाहरू के के हुन् भनेको हो है। यसमा चाहिँ सिरियल नम्बर अनुसार दिएको छ। यसमा तपाईँले मजाले यिनीहरू चाहिँ पढेर लेख्नुहोला है। अनि अहिले चाहिँ अलि टाइम एकदमै अलिक लामो भिडियो लामो हुन्छ र त्यति नहुने भएकोले र सरस्वती अब क्वेसनहरू चाहिँ कस्तो हुँदो रहेछ भनेर चाहिँ तपाईँहरूलाई दिएको छ। र क्वेसन नम्बर 13मा छ, write any two different between autotrophs and heterotrophs भनेको छ। यसमा चाहिँ स्वपोषक र परपोषक बीच कुनै दुईवटा फरक लेख्नुहोस् भनेको हो। यसमा तपाईँले यिनी दुईवटा अटोट्रोप्स र हेटरोट्रोप्सको दुई दुईवटा डिफरेन्सहरू देख्न सक्नुहुन्छ। त्यसै गरी छ 14 नम्बरमा, write the reason for not considering heat and light as matter भनेको छ। यसमा चाहिँ ताप र प्रकाशलाई पदार्थ नमानेको कारण चाहिँ लेख्नुहोस् भनेको छ, रिजन लेख्नुहोस् भनेको छ। कन्सिडरिङ भनेको नमानेको है। त्यसै तपाईँले heat and light are not considered matter because they do not have mass and do not occupy भनेर स्पेस लेखेको छ। यसमा चाहिँ छोटो छ, यसको कज मात्र लेखेको हो, रिजन है। त्यसरी क्वेसन नम्बर 15मा रहेको छ, distinguish between transparent and opaque object भनेको छ। अपाक्विक अब्जेक्ट भनेको छ। यसमा चाहिँ यहाँनिर हल्का मिस्टेक भएको रहेछ। अपाक्विक अब्जेक्ट भनेको छ। यसमा भनेको चाहिँ यसले यो क्वेसनले भन्न खोजेको चाहिँ पारदर्शी र अपारदर्शी वस्तुबीच भिन्नता छुट्याउनुहोस् भनेको छ। पारदर्शी र अपारदर्शी वस्तुबीच भिन्नता लेख्नुहोस् भनेको छ। भिन्नता लेखे यति लेखे नै भइहाल्छ। त्यसै गरी 16मा छ, is it possible to communicate on the moon as it is on the earth, write the reason भनेको छ। यो क्वेसनले भन्नु खोजेको चाहिँ के पृथ्वीमा जस्तै गरी चन्द्रमामा पनि कुराकानी गर्न सकिन्छ, कारणसहित लेख्नुहोस्। अब पृथ्वीमा जस्तै गरेर चन्द्रमामा पनि कुरा गर्न सकिन्छ कि सकिँदैन, कारण लेख्नुहोस् विथ रिजन भनेको छ। अनि यहाँ no it is not possible भनेको छ, त्यसमा सकिँदैन भनेको छ। अनि त्यसै गरी यसमा रिजन सहित यसमा दिएको छ है। त्यसै गरी अब ग्रुप डीमा छ, ग्रुप डीमा रहेको छ 4 into 4 equal 16। अब यसमा चाहिँ 4वटा क्वेसन 4 मार्क्सको हुन्छ, टोटल गरेर 16 मार्क्सको हुन्छ, पर क्वेसन चाहिँ 4 मार्क्सको। 17मा दिएको छ 4 मार्क्सको, यो हल्का अलि लङ लेख्नुपर्ने हुन्छ। On the basis of the old work write their similarities and their difference between human and computer भनेको छ। यसमा चाहिँ मानव र कम्प्युटर बीच कार्यक्षमता आधारमा 3वटा समानता र 3वटा भिन्नता लेख्नुहोस् भनेको। अनि मान्छे यो यसमा चाहिँ दिएको छ, हेर्नुहोस् त यहाँ के दिएको छ भनेपछि similarities between human and computer भनेको छ। यसमा चाहिँ उस्तै समानता है, कम्प्युटर र मान्छे समानता भनेर यहाँ तल दिएको छ। र त्यसरी यहाँ चाहिँ डिफ्रेन्ट भिन्नता, कसको र कसको भिन्नता भनेको ह्युमन र कम्प्युटर बिचको चाहिँ भिन्नता चाहिँ डिफ्रेन्ट चाहिँ यहाँ दिएको छ है। यति यति लेख्दा हुन्छ, धेरै लामो छैन, तर यो चाहिँ 4 मार्क्सको हो, राम्रोसँग लेख्नु होला। र त्यसै गरी 18मा छ, can the conditional status of matter be change how, write the example भनेको छ। यसले यो क्वेसनले भन्न खोजेको चाहिँ के पदार्थको अवस्थामा परिवर्तन गर्न सकिन्छ, कसरी भनेको छ। के पदार्थको अवस्था है, के पदार्थको अवस्था चाहिँ परिवर्तन गर्न सकिन्छ कि सकिँदैन, तर सकिन्छ भने कसरी सकिन्छ त, उदाहरणसहित लेख्नुहोस् भनेको हो। यसमा चाहिँ यस the state भनेर एन्सर दिएको छ। अनि how the state of matter change, कसरी चाहिँ चेन्ज गरिन्छ त भनेर यसरी चेन्ज हुन्छ भनेर लेखेको छ। जस्तै यहाँ विभिन्न देख्न सक्नुहुन्छ, जस्तो वाटर, आइस यताउता है। अनि यो चाहिँ तपाईँ मजाले पढ्न सक्नुहुन्छ। This show that matter can change it state under different condition भनेको छ। त्यसै गरी 19 नम्बरको छ, 19 नम्बरमा दिएको छ, your little sister inquired about seeing the rainbow on a day when there is no rain. In this condition, how can you satisfy the curiosity of your sister? Explain भनेको छ। यो क्वेसनले भन्न खोजेको चाहिँ तपाईँकी सानी बहिनीले पानी नपरेको दिनमा इन्द्रेणी हेर्ने भनेर जिज्ञासा राखिन् है। तपाईँको सानी बहिनीले चाहिँ पानी नपरेको दिनमा इन्द्रेणी हेर्ने भनेर जिज्ञासा राखिन्। यस्तो अवस्थामा तपाईँले सानी बहिनीलाई अथवा त्यो सानी बहिनीले सोधेको जिज्ञासालाई चाहिँ कसरी चाहिँ पुरा गर्न सक्नुहुन्छ, व्याख्या गर्नुहोस् भनेको छ है। यसमा चाहिँ तपाईँले यसरी गर्न सकिन्छ पानी नपरेको बेला पनि भनेर। हेर्नुहोस् त, यहाँ भनेको छ नि how to see a rainbow without rain भनेको छ नि यहाँ। यसमा चाहिँ मजाले भनिदिएको छ र तपाईँले यसमा यसरी गर्न सकिन्छ भनेर दिएको छ। अब समथिङ लास्ट क्वेसन होला यो सायद। अब यसमा चाहिँ भनेको छ 20 नम्बरमा चाहिँ study the diagram and answer the question asked as below भनेको छ। What is mean by rotation and evolution भनेको। यसमा चाहिँ एउटा फिगर दिएको थियो, त्यो फिगर चाहिँ रहेनछ है। तपाईँले पहिलाको क्वेसन पाउनुभयो भने चाहिँ त्यसमा चाहिँ फिगर भेटाउन सक्नुहुन्छ। रोटेसन एन्ड रेभोल्युसन एक्सप्लेन। अनि त्यसै गरी यसमा छ वानमा छ रोटेसन। यसमा डायग्राम नदेखाए तापनि है पहिला रोटेसन हुन्छ, रेभोल्युसन हुन्छ है। अनि त्यसै गरी यो चाहिँ कसरी हुन्छ भनेर यसको प्रोसेसहरू देखाएको हो। अनि यसमा चाहिँ एमा सोधेको छु what is meant है। यो एमा चाहिँ परिक्रमण र परिभ्रमण भनेको के हो भनेको छ। परिक्रमण र परिभ्रमण भनेको के हो भनेको छ र यसमा एन्सर दिएको छ परिक्रमण र परिभ्रमण भनेर एन्सर दिएको छ यो 1 र 2 मा। त्यसरी बीको क्वेसनमा छ, बीको क्वेसनमा देख्न सक्नुहुन्छ time duration of days and night are not same in the earth, why, write in 2 points भनेको छ। यसले भन्न खोजेको चाहिँ पृथ्वीमा दिनमा रातको समय फरक फरक हुनुको मतलब दिन र रातको समय चाहिँ फरक फरक हुनुको कारण के के होलान् भनेको छ। यसो तपाईँले हल्का छोटो छ, धेरै छैन, यति मात्रै हो। अनि त्यसै गरी सीमा छ, यही 20 नम्बरकै सीमा छ। यसमा चाहिँ there is about 6 month day and remaining 6 month night in the north and south pole of the earth, why does not happen भनेको छ। यो सीले भन्न खोजेको चाहिँ पृथ्वीको उत्तरी र दक्षिणी ध्रुवमा करिब 6 महिनाको दिन र बाँकी 6 महिनाको है के भन्यो त यसले पृथ्वीको उत्तरी र दक्षिणी ध्रुवमा करिब 6 महिनाको दिन र बाँकी 6 महिनाको रात हुन्छ। यस्तो चाहिँ किन हुन्छ होला भनेको हो। किन हुन्छ होला त भनेपछि तपाईँले यसमा चाहिँ कारण चाहिँ रिजन छ, the north and south poles experience 6 month of भनेर यता continuous day and 6 month of यो लेख्न सक्नुहुन्छ तपाईँले है यसको रिजन चाहिँ। अनि यहाँ छ रिजन है। अनि त्यसै गरी अब डीमा छ, यहाँ डीमा यो डीमा चाहिँ सोधेको छ what would happen if the earth does not make about 66.5 degree angle with its orbital plane भनेको छ। भनेको मतलब चाहिँ यसको सतहमा चाहिँ है पृथ्वीले चाहिँ आफ्नो कक्षमा धरातलमा 66.5 डिग्रीको कोणमा नढल्किएको भए के हुन्थ्यो होला भनेको छ है। यदि आफ्नो धरातलमा चाहिँ यति डिग्रीमा नढल्किएको भए चाहिँ के हुन्थ्यो होला भनेको हो। यसको एन्सर पनि तल दिएको छ है, तपाईँले गर्न सक्नुहुन्छ मजाले है त। अनि त्यसै गरी यसको एन्सरहरू छ। अनि यति गर्दा सकिन्छ। मतलब तपाईँको करिब टाइम चाहिँ कति 45 मिनट 1 घन्टा कति हुन्छ होला 5 को लागि, 5 क्लासको लागि हो, धेरै लङ छैन है। तपाईँले मजाले गर्न सक्नुहुन्छ। यदि यसमा कुनै कतै नबुझेको भए कमेन्टमा भन्न सक्नुहुन्छ है।
र यस्तै अरू कुनै सब्जेक्ट पनि चाहिन्छ भने कमेन्ट गर्नुहोला है, म तपाईँलाई मजाले एक्सप्लेनसहित मजाले बुझाइदिनेछु।
अन्तिमसम्म भिडियो हेरिदिनु भएकोमा thank you so much. र नेक्स्ट टाइममा पनि यस्तै खालको एकदमै इम्पोर्टेन्ट है, एकदमै महत्त्वपूर्ण खालको क्वेसन एन्सर सहितको लिएर आउनेछु। त्यो हेर्नको लागि चाहिँ तपाईँले मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला र बेल आइकन पनि अन गरिदिनु होला, किनकि अपलोड गरेको नोटिफिकेसन चाहिँ तपाईँलाई थाहा होस् है। Thank you.